यसपटकको हाम्रो यात्रा काठमाडौँदेखि शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 5 शीतलनगर तनहुँको रहेको छ। सोम खत्रीको निमन्त्रणा र पञ्चबलीको आयोजना र ढोरबाराही मन्दिरको दर्शनको लागि हाम्रो टिम तनहुँतिर यात्रा प्रस्थान गर्दैछ। कलाकर्मीहरूको साथमा विनय बुढाथोकी, खेमदर लामी मगर, रेशम परियार, पूजा लामा, वृता पुन, पार्वती थापा, सङ्गीता सिलवाल, विमला, सविता र सोनालिकाको साथमा हामी तनहुँको यात्रामा छौँ। बाटोका मनोरम दृश्य, सडक किनारामा देखेका रमाइला दृश्यको साथमा हामी काठमाडौँबाट थानकोट, धादिङ, मुगलिन, डुम्रे, दमौली, खैरनीटार हुँदै हामी शीतलनगर पुगेका थियौँ। र हामी काठमाडौँबाट यात्रा गरे लगतै हाम्रो समूहमा भएका धेरै कलाकर्मीहरूले सवारी साधन अथवा गाडीभित्र रमाइलो गर्दै यात्रा प्रस्थान गरियो। गाडीभित्र निकै रमाइलो भयो, दोहोरी चल्यो र हामी जसरी यहाँबाट काठमाडौँबाट यात्रा गरे लगतै बाटोमा एकदमै रमाइलो कलाकर्मीका साथमा हामी यात्रा सुरु गर्यौँ। सुरुमै हामी थानकोट पुग्यौँ। काठमाडौँबाट दिउँसोको 3 बजी यात्रा सुरु गर्यौँ। त्यस लगतै हामी काठमाडौँको थानकोट पुग्यौँ र त्यहाँबाट धादिङको एकदमै मोहक दृश्य देखिन्थ्यो र सडकमा गाडीको एकदमै भिडभाड देखिन्थ्यो र त्यस बाटोबाट एकदमै हामी रमाइलो गर्दै हामी यात्रा सुरु गर्यौँ। र धादिङ पुग्दा त झनै रमाइलो भइरहेको थियो। बाटो सिधा भएको कारण हामीलाई एकदम मजा आइरहेको थियो। गर्मी सिजनमा सिसा खोलेर एकदमै रमाइलो, एकदम शीतल हावा आइरहेको थियो। अगाडि त झनै मोहक दृश्यहरू देखिन्थे। र हामी मुगलिन पुग्दै गर्दा अलि अँध्यारो पनि भइसकेको थियो र हामीलाई अलिअलि निन्द्राले पनि च्यापिरहेको थियो। र डुम्रे पुगिसकेपछि त झनै अँध्यारो भयो र हामी दमौली पुगिसकेपछि लगभग लगभग रातिको 9 पनि बजिसकेको थियो र हामी त्यहाँ पुग्यौँ। र त्यसपछि हामी खैरानीटार पुग्यौँ र रातको 10 पनि बजिसकेको थियो। र हामी त्यहाँबाट अब शीतलनगरको सानो कच्ची बाटोबाट भित्र यात्रा सुरु गर्यौँ र हामी शीतलनगरको यात्रातर्फ लाग्यौँ। त्यति बेला हाम्रो घडीमा रातिको 11 समेत बजिसकेको थियो र सोम खत्रीले हामीलाई फोन गर्दै बोलाउनु भयो र हामीलाई लिन समेत बाटोमा आउनुभयो र हामी सोम खत्रीको घरतिर लाग्यौँ। सोम खत्रीको निमन्त्रणामा हामी त्यो घरमा पुगेका थियौँ र हामी त्यहाँ पुग्यौँ र सोम खत्रीको घरमा सोम खत्रीको परिवारले हामीलाई धेरै स्वागत गर्नुभयो। हामीले खानाहरू खायौँ र फेरि मध्यरातमा पनि रमाइलो गर्नतिर लाग्यौँ र बिहानै भयो र त्यहाँ नजिकै रहेको लन्डन ब्रिजको मोहक दृश्य देखिन्थ्यो र सेती नदी किनारमा सोम खत्रीको घर अवस्थित रहेछ। र हामी सोम खत्रीको घरबाट अलि तल झरेर लन्डन ब्रिजको मोहक दृश्यमा तस्बिरहरू कैद गर्नतिर लाग्यौँ बिहानै। र झिमझिम वर्षा परिरहेको थियो। झिमझिम वर्षा पश्चात हामी फेरि सोम खत्रीको घरमा आयौँ र त्यो दिन ढोरबाराही मन्दिरको दर्शन र पञ्चबलीको आयोजना थियो। त्यहाँ सोम खत्रीका धेरै आफन्तहरू, छरछिमेकहरू उपस्थित हुनुहुन्थ्यो र पानी परे लगतै त्यहाँ पालहरू टाँगेर नौमती बाजासँग रमाइलो गर्न लागियो। बलि दिनको लागि पाठापाठी राँगा समेत तयारी अवस्थामा राखिएको थियो र सोम खत्रीको घरमा पञ्चबलीको लागि जसरी सम्पूर्ण त्यहाँ रहेका आफन्त अथवा हामी काठमाडौँ गएका कलाकर्मी रमाइलोतिर लाग्यौँ, एकछिन रमाइलो गऱ्यौँ। रमाइलो सँगसँगै हामी सोम खत्रीको परिवारमा यो पंचबलीको बारेमा र नौमती बाजा बजाएर रमाइलो गरिनु घरमा इत्यादि कुरा मनोकाङ्क्षा पुरा हुने विश्वासले यति धेरै गरिनुको कारण के त भनेर हामीलाई सोध्न मन लाग्यो र सोम खत्रीको परिवारमा हामीले कुराकानी गर्ने जमर्को गऱ्यौँ र यो बलि चाहिँ किन र ढोरबाराही मन्दिरको दर्शन पश्चात हामी बलि चाहिँ किन दिने इत्यादि कुरामा हामीलाई सोध्न मन लाग्यो र सोम खत्रीको परिवारमा बुवा, आमा, सोम खत्रीको श्रीमती र सोम खत्रीका भाइहरूसँग हामीले अलिकति कुराकानी गर्ने जमर्को गऱ्यौँ।
सर, सबैभन्दा पहिला त आफ्नो मन शान्ति हो। अब र आफ्नो मन शान्ति छैन भने विश्वास कहीँ पनि छैन। अब तैपनि हाम्रो पुर्खौँदेखि चलिआएको यस मन्दिर श्री तनहुँ ढोरबाराही यो मन्दिरमा चाहिँ हाम्रो पुस्तौँदेखिको पूजापाठ चलिरहेको छ र हामीले होइन धेरै यो
यो खत्री परिवारको मात्रै हो कि सबै सबै
सबै जातिहरूको
टोलमै यस्तै चल्छ। र यसलाई चाहिँ कस्तो भने हामीहरू कुनै कामहरू आँट्दैछौँ, कुनै एउटा राम्रो काममा जाँदैछौँ या चाहिँ कुनै आफ्नो उद्देश्यहरू लिएर हामी हिँडिरहेका छौँ भने त्यसलाई हामीले त्यहाँ ढोरबराईलाई प्राथमिकता दिएर पहिला उहाँलाई हामीले वर मागेर यानि कि हाम्रो काम सफल होस्, यस मनोकामना पुरा होस्, हामी यसरी आइन्छ भन्ने कुरो चाहिँ अब आफूले के के दिन्छु भनेर पहिल्यै भकलेको हुन्छ, कबुल गरिएको हुन्छ, म यो यो दिन्छु भनेर।
मनोकाङ्क्षा पुरा होस्,
जस्तै मैले अहिले पाडो, पाठो, पाठी, परेवा, हाँसको अन्डा भनेर ऊ गयो, त्यसरी नै अरूले पनि आफूहरूले आफ्नो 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 तरिकाबाट दिने गर्छन्।
आफू आफूले जे जे पहिला भाकल
तर 5वटा बलि चाहिँ जान्छ। अरूमा हर समस्यामा हामीहरूले वहीँ उसो गरिन्छ, तर पंचबली भनेको चाहिँ नि मन्दिरमै जान्छ। पंचबली भनेको यो त म विदेश जाँदाखेरि भकल मागेर गएको हो र अहिले आएँ।
यो भाकल चाहिँ भन्नाले तपाईँले जति भाकल गरेर जानुभएको थियो त्यति पुरा हुँदो रहेछ कि कस्तो अनुभव?
त्यसमा अब सबै कुरा आफूले मागे जस्तो र भने जस्तो त कसैलाई नै हुँदैन, तर पनि आफ्नो सन्तुष्टि, आत्मसन्तुष्टि नै सबैभन्दा ठुलो विश्वासै हो। यस्तो हो। अब जस्तै अब एउटा घरभित्र बसिसकेपछि 5वटा फ्यामिली हामी छौँ भने हाम्रो पुर्खा बुवाले नै अब मान्दै आउनु भएको छ भने त्यसैलाई फलो गर्नु मेरो जरुरी हो र महत्त्व पनि त्यही हो। किनकि भोलि मैले यसरी नै गएँ भने मेरो पछाडिकाले पनि त्यही समाउने हो, नत्र यसको जुन हामीले पंचबली लगिन्छ, ढोरबाराही मन्दिरमा शक्ति छ, यो छ ऊ छ भन्ने यो लोप हुँदै जान्छ। हामीले यसरी बिर्सिने चाहिँ एउटा जगेर्ना हो।
एउटा जगेर्ना पनि हो नि भयो एउटा हिसाब।
यसको लागि एउटा हामीले सम्झनु नै एउटा जगेर्ना र यसलाई अझै प्रोत्साहन गर्ने उद्देश्य नै हो।
परिवार
होइन, आफूले गर्दै जाँदाखेरि होइन हामीले एक त अब एक न एक अब देवताको नाम लिन्छ अथवा होइन काम भयो भने हो कि पक्कै हो कि उहाँले नै उहाँकै आशीर्वादले हामी यतिकोसम्म भएको हो कि भन्ने त्यतातिर हाम्रो सोच हुन्छ।
भन्ने जस्तो लाग्यो विश्वासै धेरै हुन्छ।
हजुर हजुर।
ढोरबाराहीमा चाहिँ त्यस्तो के
त्यो यस्तो हो, तपाईँले अब आज आउँछु भनेर तपाईँ बाइचान्स जानु भएन भने तपाईँलाई 10-15 दिनभित्रमा त्यहाँ जानै पर्ने हुन्छ। त्यतिसम्म बाध्य बनाउने शक्ति छ उसको।
जान्छु भनेर कल्पना गर्यो भने कुनै त्यो बेला चाहिँ त्यहाँ पुग्ने।
तपाईँ त्यहाँ जानै पर्ने, त्यहाँ तपाईँलाई जसरी बाध्य बनाइदिएको हुन्छ, त्यहाँ जान पर्ने त्यति छ। अब त्यहाँ गएर आफ्नो आँखाले प्रत्यक्ष देख्नु होला त्यहाँको शक्ति, पानी कसरी बढ्छ कसरी घट्छ, त्यो आफ्नो आँखाले देखिसकेपछि तपाईँ आफै अचम्मित हुनुहुन्छ। यो ठाउँमा आएर आफैलाई नै सौभाग्य ठान्ने एउटा अवसर जुट्छ तपाईँलाई पनि।
हजुर, खुसी छु।
अब यति परिवार हुनुहुन्छ तपाईँहरू है, छोराहरू जस्तै
हजुर, अहिलेसम्म विश्वासमै आँटेको पुगेकै छ।
बलि नै जानुपर्ने हुन्छ, एउटा त बलि जानै पर्यो, त्यसमा अरू अरू बरु कुनै उसबाट पुर्याउने, तर एउटा बलि काटिनै पर्यो क्या, त्यहाँ पुग्नै पर्यो।
एउटा चाहिँ जस्तो खाने चाहिँ
अहिलेको युवाहरूप्रति त्यो ऊ छैन। अब हुन त म पनि त्यही युवाबाटै हो, तर सबै युवाहरू बराबर हुँदैनन्। कसैले भगवान्प्रति विश्वास गर्छ, कसैले क्रिस्चियनप्रति, तर हुने त पुज्ने त एउटै हुन् होइन। तर हाम्रो पुज्ने तरिका फरक फरक छ, पुज्ने प्रभु नै हुन्, त्यसैमा हो। अब जसो तसो कसैले गर्ने कसैले नगर्ने त्यही हो। जस्तै मैले भनिहालेँ, घरमुलीबाट जुन बाटो देखाइएको छ त्यही बाटो आफ्नो पछाडिएका हिँड्छन् क्या।
अब चाहिँ हामी सिधै ढोरबाराही मन्दिर गएर के के गर्छौँ त हामी?
अब ढोरबाराही मन्दिर गएर हामीहरू त्यही पूजा गरिन्छ, पूजासुजा गरेर अनि त्यहाँबाट बलि दिने, त्यहाँबाट फेरि टिकट टालो हुन्छ, त्यही हो। अरू विशेष के त्यसमा अब
परिवार सबै यहाँ भएको मान्छे सबै जानुपर्छ कि पर्दैन?
सबै जानुहुन्छ। अब यस्तो हो, आफूले भ्याएसम्म जाने हो, हामीले कसैलाई नाइनास्ती गर्ने होइन। हामीले एउटा निम्तो बोलाएका छौँ, उहाँहरू सबै जान सक्नुहुन्छ।
अब जस्तो कि बाजा गाजा सहित बजाइएको हुन्छ होइन, अनि यसलाई खासमा के भन्छ, नौमती बाजा भन्छ अथवा के भन्छ यसलाई?
यो नौमती बाजा नै भन्छ यसलाई।
यो बाजा त्यहाँ पनि लिएर यसरी नै बजाइन्छ त्यो
बजाइन्छ।
ठिक छ, पक्कै पनि परिवारले सोचेका सपना चाहिँ सबै साकार हुन्छ भन्ने छैन होइन?
हामी वर्षमा एकचोटि त ढोरबाराही गएकै हुन्छौँ, तर पंचबली नलिए पनि दर्शन गर्नको लागि हामी पुगेकै हुन्छौँ होइन। त्यही भएर त्यही हो, आफ्नो आफ्नो उस अनुसार गइन्छ।
हस्, सबैलाई धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि।
सोम खत्रीको परिवारसँग हामीले कुरा गरिसकेपछि हामी ढोरबाराही मन्दिरको यात्रामा लाग्यौँ र यात्रा गरिरहँदा एकदमै बाक्लो झरी परिरहेको थियो र हामी झरीकै बिचमा पनि हामीसँग काठमाडौँबाट लिएकै गाडी थियो र सोम खत्रीको घरमा ठुलो बस झिकाइयो र सोम खत्रीका आफन्त गाउँले छरछिमेकीहरू त्यो ठुलो गाडीमा जानुभयो र हामी आफ्नै गाडीमा ढोरबाराही मन्दिरको दर्शन र पञ्चबलीको लागि त्यतातर्फ लाग्यौँ र बाटोमा एकदमै मोहक दृश्यहरू त झनै देखिन्थे। रक गार्डन, सेती नदीको पुल, सेती नदीको किनार र ती मोहक दृश्यहरू र रमाइला गाउँहरू देखिन्थे र हामी ती गाउँहरूमा रमाउँदै ढोरबाराही मन्दिरतर्फ लाग्यौँ र बलि दिनको लागि पाठापाठी र राँगाहरू भने गाडीमा लिइएको थियो र हामी ढोरबाराही मन्दिरतर्फ लाग्यौँ। बाटोमा एकदमै रमाइलो गर्दै गर्दै फेरि ढोरबाराही मन्दिरको त्यो तलको ढोरफिर्तीको बगरमा पुग्यौँ र त्यहाँभन्दा माथि गाडी जाँदैनथे, बिचमा एकदमै हिलो थियो र निर्माण कार्य जारी भएकाले हामीले लिएका गाडीहरू त्यहीँ छोडेर हामी यात्रातर्फ लाग्यौँ र बाटोमा एकदमै हिलो भएका कारण जुत्ता खोलेर समेत हिँड्नुपर्ने अवस्था थियो र निकै रमाइलो भइरहेको थियो। सोम खत्रीले आयोजना गरेको यो पंचबली कार्यक्रम र ढोरबाराही मन्दिरको दर्शनमा हामी पुगेका सम्पूर्णलाई एकदमै मनमा उत्सुक र हामी भगवानको आराधना अथवा पूजा गर्नको लागि गएर हामी कति बेला ढोरबाराही मन्दिरमा पुगिन्छ भन्ने आतुर थियौँ र सबै हामी पैदल यात्रामा लाग्यौँ। करिब आधा घन्टापछि हामी ढोरबाराही मन्दिरमा पुग्यौँ र त्यहाँ एकदमै बाक्लो भिड थियो र धेरै टाढा टाढाबाट पंचबली दिनको लागि त्यहाँ पुगेका र मनोकाङ्क्षा पुरा गर्नकै लागि त्यहाँ पुगेका धेरैजनाहरू भिडमा देखिन्थे। त्यति बेला धेरै बाक्लो झरी परिरहेको थियो र हामीले पनि कुराकानी गर्ने जमर्को गरिरहेका थियौँ। कपाल भिजेको, कपडा भिजेको र सबै भिजेकै अवस्थामा थियौँ र बाटोमा जुत्ता चप्पल खोलेर हिलोमा हिँड्न त झनै आनन्द आइरहेको थियो र काठमाडौँबाट गएका कलाकर्मीहरूलाई पनि एकदमै यात्रा गर्न रमाइलो आइरहेको थियो र माथि पुगेपछि हामी ढोरबाराही मन्दिरको दर्शन गर्नतर्फ लाग्यौँ र सम्पूर्णले दर्शन गऱ्यौँ र यहाँको मन्दिरको बारेमा थोरै जान्न मन लाग्यो र सोम खत्रीको परिवारबाट गएका र मनोकाङ्क्षा पुरा गर्नकै लागि गएका सोम खत्रीको परिवार पनि दर्शनतर्फ लाग्नुभयो। सोम खत्रीको परिवार पूजामा लागे पश्चात सँगै गएका आफन्त र अन्य व्यक्तिहरू रमाइलोतर्फ लाग्नुभयो। एकदमै रमाइलो भइरहेको थियो। नौमती बाजामा उहाँहरू नाचिरहनु भएको थियो त भने कोही गाइराख्नु भएको थियो।
यो सँगसँगै यहाँको वास्तविकता र ढोलबाराही मन्दिरको विशेषताबारे हामीलाई धेरै जान्न मन लाग्यो र यसै बिचमा रहेर हामीले केही रिपोर्ट तयार पार्ने जमर्को गऱ्यौँ। ए हेर्नुहोस् एक रिपोर्ट।
तनहुँ जिल्लाको दुलेगौडादेखि करिब 5 किलोमिटर दक्षिण पश्चिम ढोरफिर्दी गाउँमा ढोरबाराहीको प्रसिद्ध मन्दिर छ। हिम उत्खण्ड पुराणमा समेत चर्चा गरिएको ढोरबाराही मन्दिरमा देवीको चतुर्बराह मूर्ति छ। यहाँ शिवलिङ्ग सहित गणेश र अन्य देवी देवताका मूर्तिहरू समेत छन्। ढोरबाराहीमा विक्रम सम्वत 1933 सालदेखि चढाएका घण्टाहरू समेत पाइन्छन्। हिम उत्खण्ड पुराणले समेत यसको गरिमा बढाइरहेको छ। ढोरबाराहीको स्थापना मध्यकालतिरै भएको मान्न सकिन्छ। यहाँ पशु बलि दिने भक्तजनको भिड सालैभर लाग्ने गर्दछ, तर औँसी, रामनवमी र एकादशीमा बलि दिन पाइँदैन। यहाँ परेवा उडाउने तथा पाठापाठी र राँगाको बलि दिने चलन छ। कुखुराको बलि दिने भने यहाँ निषेध गरिएको छ। तनहुँ भेगमा मनोकांक्षा पूरा गराउने र मानवका आपत्तिविद दूर गर्ने देवीका रूपमा ढोरबाराही लिने गरिन्छ। ढोरबाराही मन्दिरमा रहेको कुण्डमा पहाडको खोजबाट बेला बेलामा आफै पानी आउने र बग्ने गर्दछ, जसलाई दैवी शक्तिका रूपमा मानिने र लहरी छुट्ने भनिन्छ। हामी जाँदा मन्दिर छेउमै रहेको कुण्डमा पानी कम थियो। माछामा विचलन आएको जस्तो देखिन्थ्यो। केही समयमा सबै माछा पानी आउने मुहानतिर एकीकृत भए लगतै चट्टानको भित्रबाट पानीको ठूलो भल्को आउन साथ बेग्न प्रतीक्षामा रहेका पर्यटक एवं भक्तजनमा खुसियाली छायो। सयौं वर्षदेखि ठूला पहाडको भित्रबाट पहरो छिचोल्दै प्रत्येक 2 घण्टाको अन्तरालमा आएको पानीको भल्कोले मन्दिरको नजिकै रहेको कुण्डमा पानी भरिने र तल्लो भागमा मनोरम झरना भने रहस्यमय लहरी चल्ने सो मनोरम तथा अकल्पनीय दृश्य तनहुँ जिल्ला स्थित ढोरबाराही मन्दिर परिसरको हो। ढोरबाराही मन्दिर परिसरमा हाम्रो टोली पुग्नासाथ चलेको लहरीले भरिएको कुण्ड र झरनाले स्वागत गर्ने गरेको मन्दिरका एक पुजारी बताउँछन्। उनका अनुसार लहरी पानीको ठूलो भेल आउनुभन्दा केही समय अघि कुण्डमा रहेका माछा पानी आउने मुहानतर्फ जम्मा भएर दृश्यावलोकन गर्न आउने आन्तरिक एवं बाह्य पर्यटकलाई भित्रबाट पानी आउँदैछ भन्ने सूचना गर्नु यहाँको अनौठो विशेषता हो। कुण्डमा देवीको नाममा बलि तथा पंचबली दिने प्रचलन परम्परागत रूपमा रहँदै आएको बताउँदै पुजारी भन्नुहुन्छ, बलि चढाउँदा निस्केको रगत र मासुका ससाना टुक्रा र प्राकृतिक आहारबाट त्यहाँ रहेका माछा जीवित रहन्छन्। कुण्डका माछाले अन्न भने खाँदैनन्, उनी बताउँछन्। विशेष गरी ढोरबाराही देवीको उत्पत्ति श्री पञ्चमीका दिन भएकाले उक्त दिनका साथै नयाँ वर्ष र अन्य चाडपर्वका बेला भक्तजनको भिड लाग्ने गरेको छ। अन्य दिनमा पनि 300 भन्दा बढी भक्तजन तथा दर्शक लहरी हेर्न र कुण्डमा स्नान गर्न आउने गरेका छन्। कुण्डमा रहेको ठूलो शिलामा बलि चढाउने गरिएको सो धार्मिक क्षेत्रमा दैनिक 20 देखि 50 वटासम्म पाठापाठी बलि दिने गरिन्छ। ढोरबाराही देवीको उत्पत्ति कहिले भयो र लहरी कहिलेदेखि छुटेको भन्ने यकिन जानकारी नभए पनि मन्दिरमा नेपाल सम्बत 911 सालमा चढाएको घण्टा अहिले पनि सुरक्षित रहेको पुजारी बताउँछन्। पहाडभित्र रहेको ठूलो पानीको तलाउमा छाल चल्दा पानीसँगै सो स्थानमा बाहिर निस्केको बहाव लहरी बन्ने गरेको हुन सक्ने बताइन्छ। सोरतको विश्व बजारमा बिक्री गरी आन्तरिक एवं बाह्य पर्यटक प्रवर्धन गर्नु आवश्यक छ। सेती नदी किनारमा अवस्थित रक गार्डन, तिब्बतियन क्याम्प, ढोरबाराही मन्दिर र रहस्यमय लहरीलाई समेटेर आन्तरिक एवं बाह्य पर्यटकका लागि एकदिने यात्राको थप गर्न सकिन्छ। पृथ्वी राजमार्गको तनहुँ स्थित गाछेपानीबाट सेती नदी पार गर्दै लगभग 5 किमी दूरीमा रहेको ढोरबाराही मन्दिरसम्म पुग्ने बाटो पक्की गर्ने निर्माण कार्य भइरहेको छ। जसरी हामी यहाँ पञ्चबलीको लागि यात्रा गरिरहेका थियौँ, बाटोमा एकदमै भक्तजनहरूको ताती थियो।
यति बेला हामी ढोलबराही मन्दिर ढोलफिर्दी तनहुँमा आइपुगेका छौँ र धेरै भक्तजनहरू पछाडि देखिरहनु भएको छ। म पनि एकदमै भिजेको छु र यो भिजेको अवस्थामा अहिले यहाँ आइपुगेको छु। यो असारको महिनामा यति धेरै यहाँ चाहिँ गर्मीको सिजन भए पनि यो ठाउँमा चाहिँ अहिले विशेष गरेर असार लागिरहँदा यो गर्मी सिजनसँगै बर्सात पनि भइरहेको छ। यो सँगसँगै आज हामी विशेष पूजा आराधनाको कारणले चाहिँ काठमाडौँबाट यहाँ आइपुगेका छौँ र यहाँ चाहिँ धेरै टाढा टाढाबाट धेरै आफ्ना भाका कबुल गरेका ती भाका कबुलको लागि पनि यहाँ आएर पूजा आराधना अथवा यहाँको दर्शन गर्ने गर्दछन्। तपाईँले पछाडि देख्नुहुन्छ धेरैजना चाहिँ यहाँ आउनुभएको छ र धेरैजना चाहिँ लाइनमा हुनुहुन्छ। म उहाँहरूसँग पनि कुरा गर्ने जमर्को गर्नेछु भने यति बेला यहाँ आइरहँदा यो अवस्थामा अथवा यो बर्सातको सिजनमा यति भइरहँदा म यो ठाउँमा आइपुगेको छु। यहाँ चाहिँ विशेष गरेर धेरै किसिमका देखाउने चिजहरू छन्, ताकि यहाँ चाहिँ यहाँ उतापट्टि देख्न सकिन्छ माछाहरू छ। अनि त्यस्तै त्यस्तै तल चाहिँ त्यो बलि दिइने गरिन्छ। विशेष गरेर बलि पनि धेरै चिजको बलि दिइन्छ।
अविनाश भुजेल, म स्याङ्जाबाट। यसो परेवा है, मनोकामना पुरा होस् भनेर यसो परेवालाई उडाउनको लागि। हजुर, पहिला एकचोटि आएको थिएँ। त्यो त एउटा अब धार्मिक आस्था हो होइन, हामीले विश्वास गर्ने हो, यो पुरा हुन्छ या भन्ने कुरा हामीले त्यो त अब बिलिभ गर्न अलिक गाह्रै हुन्छ होइन, तैपनि हामीले बोकिरहेको यो धार्मिक आस्थाले गर्दा त्यसैले त्यो आउन मन लाग्छ, एउटा आकर्षण हुन्छ। म वर्षमा बल्ल यो सेकेन्ड टाइम हो, यो लास्ट इयर आएको थियो, अहिले यो सेकेन्ड टाइम।
नन्दकला छेत्री। हामीहरू आइयो यो गहनगौडाबाट, गहनगौडा ढोरबाराही मन्दिरमा आएर राम्रो हुन्छ, सब परिवारमा राम्रो हुन्छ भनेर अन्त त्यही भएर आएको।
अनि यहाँ धेरै चिजहरू देखियो होइन, जस्तै पानी पनि एकैछिन बढ्ने एकछिन घट्दो रहेछ होइन।
हजुर।
जति हामीले जनविश्वास छ, जुन तरिकाले हामीले विश्वास राख्छौँ त्यस्तो त्यस्तो पनि देखियो होइन।
हो।
यहाँ नयाँ चाहिँ के देख्नुभयो?
नयाँ चाहिँ अब यो पानीहरू, यो अब बाख्राहरू, परेवाहरू सब माने बलि दिने रहेछ। यो पहिल्यैबाट यहाँ हामीले सुनेको एकदम बहुत राम्रो हो। यो ढोरबाराही पूजा गर्नलाई बहुत राम्रो हुन्छ, मनको कामना अपुरो भए पनि पुरा हुन्छ भनेर त्यस्तो भनेर बाबु, अनि त्यही भएर आएको।
यसमा चाहिँ जुन तरिकाले बलि दिनको लागि भनेर जुन आफ्ना भाका कबुल गरेका त्यस्ता बलिको लागि चाहिँ धेरै चिजहरू ल्याएको छ। यहाँको आश्चर्य कुरा, नौलो कुरा के छ भने जुन तरिकाले त्यो तपाईँले पारी चाहिँ देख्न सक्नुहुन्छ, त्यो पारीको कुना चाहिँ त्यो कुनाबाट पानी एकैछिन बढेर आउँछ भने केही समयमै बन्द हुन्छ। यो हामीले अघि केही समय देखिरहेको थियौँ। यसमा तपाईँ आउँदाखेरि पानी बन्द भइसकेको थियो कि
पानी बन्द भइसकेको थियो। हजुर, अहिले पछि आउँछ।
पानी फेरि आउँछ अहिले? यो कति कति समय
समयको त खासै भन्न सकिएन। हजुर, आउनलाई लहरै चल्छ।
ए पानी चाहिँ एकैचोटि आउँछ भरिन्छ फेरि जान्छ।
हजुर, म पोखराबाट।
तपाईँ कहाँदेखि आउनुभयो?
हजुर
पहिलोपटक अथवा दोस्रो पटक?
हजुर, म पहिला पनि आएको थिएँ। म लगभग साल सालमा आइरहन्छु।
सालमा आइरहनु।
हजुर
यहाँ कुन मनोकाङ्क्षा पुरा गर्नको लागि आउनुहुन्छ?
हजुर,
यहाँ कुन मनोकाङ्क्षा पुरा गर्नको लागि अथवा कुन भाका कबुल गरेर आउनुहुन्छ?
यहाँ कुनै पनि दुख बिमार भयो भने घरको यहाँ भक्कल गऱ्यो भने राम्रो हुन्छ।
भनेपछि पानी चाहिँ भर्खर मात्रै बन्द भएको थियो, फेरि आउँछ अहिले चाहिँ। तपाईँलाई मैले त्यहाँ चाहिँ देखाउन चाहेँ, त्यो कुनामा चाहिँ पानी चाहिँ अहिले बन्द छ, अब केही समयपछि आउँछ जहाँसम्म मलाई लाग्छ। त्यो कुनाबाट त्यो जुन प्वाल देखिरहनु भएको छ त्यो प्वालबाट चाहिँ अबको केही क्षणमा चाहिँ पानी निस्किन्छ भन्ने हामीलाई बताइएको छ।
बाराही मन्दिरको दर्शन र पंचबली दिए लगतै हामी सोम केसीको घरतर्फ लाग्यौँ र हामीसँग सबैजना भक्तजन र हामीसँगै गएका सबै मान्छेहरू झर्यौँ र त्यति बेलासम्म बर्सातको झरी बन्द भइसकेको थियो।
कल्पनै नगरेको जस्तो एउटा त्योभन्दा धेरै राम्रो।
जति सुन्नु भएको थियो त्योभन्दा राम्रो रहेछ।
अनि माताको गुणगान त अब हामीले गाएर कहाँ पुग्छ र, तर जति गाउँदा पनि कम हुने खालको एउटा त्यो खालको एउटा विकास पनि भएको पाइयो। यहाँको चाहिँ मन्दिर संरक्षण समिति सायद एकदम जागरुक लाग्यो। उनीहरूले पनि सबै खालको एउटा सुविधा हामी चाहिँ यो दर्शनार्थीहरूलाई दिएको महसुस भयो। त्यहाँभित्र पनि साह्रै रमाइलो भयो, दर्शन पनि साह्रै खुसी साथ भयो, मन प्रफुल्लित भएको छ। म लगायत हाम्रो एउटा टिम नै छ, टिम नै प्रफुल्लित भएको महसुस भएको छ।
बाटोमा बलि दिइएका राँगा पाठापाठी सबैले पालो पालो बोकेर ल्याइयो र तल झरे लगतै।
बाराही तनहुँबाट जुन दर्शनपछि हामी आइपुगेका छौँ, तपाईँलाई म अलिकति देखाउन चाहन्छु। अलि माथि यो भित्रबाट गइयो भने ढोलबाराही मन्दिर चाहिँ गइदो रहेछ र यो बिचबिचबाट यो यहाँसम्म गाडी चाहिँ गाडीको अलिकति पिच भएको अथवा पक्की बाटो चाहिँ यहाँसम्म रहेछ भने अलिकति माथि जानलाई चाहिँ अलिकति बर्सातको सिजनमा चाहिँ अलिकति गाह्रो रहेछ। यो पश्चात हामी धेरैजना अथवा हामीसँग थुप्रैजनाहरू हुनुहुन्छ, विनय दाई लगायत सम्पूर्ण टिम हामीसँग छ। यो टिम सँगसँगै पनि हामी अहिले यो दर्शनपछि आएको छौँ। कस्तो भयो ढोलबाराहीको यात्रा अथवा त्यहाँको बसाइ चाहिँ कस्तो भयो?
जस्तो रमाइलो लाग्यो, पहाड डल्लो ठाउँमा घुम्न पाइयो, अवसर मिल्यो। विशेष गरी हाम्रो विनय दाईलाई धन्यवाद छ, यो पवित्र ठाउँमा बाहिर अवसर दिनुभयो, दाईलाई धेरै धन्यवाद छ।
जस्तो कि हामी माथि पुगेर आयौँ, माथि पनि कुरा गर्न अलिक सकेन, हामी माथि पुगेर आयौँ होइन, उता पछाडि गाडी आइरहेको छ। अब जस्तो कि माथि चाहिँ हामीले बलि त्यो दिइसक्यो होइन, जस्तै हामी सबै आयौँ अथवा यो पुण्य जस्तै हामीले विश्वासका आधारमा जुन काम गऱ्यौँ होइन, माथि पुगेर त्यो के के पूजा आराधना गर्नु पर्थ्यो अथवा त्यहाँ चाहिँ के अपुग भएको हो कि त्यहाँ चाहिँ गएर त्यही जुन सिस्टमले तपाईँले गर्नुभएको छ त्यही नै हो?
होइन, जे अब आफूले पहिला भन्ने त्यो भक्कल गरिएको थियो, यो ल्याउँछु भनेर त्यही अनुसारको नै भयो। खासै त्यसमा कुनै नयाँ अनौठो के पनि लैएको थिएन, त्यही सबै चलिराखेकै कुराहरू अरूहरूले जे जे गर्यो त्यसरी पुजिएको थियो, त्यसरी नै पुजियो भनौँ।
अरूले जे जे गर्थ्यो त्यस्तै किसिमले जानुभयो। अब जस्तो कि यो पुजियो होइन, अब हामीले यहाँ धेरैजनाले चाहिँ नौलो र आश्चर्य पनि मान्नुभयो होइन।
हजुर,
त्यहाँ जस्तो कि त्यहाँ बलि दिइसकेपछि त्यो अब जस्तो कि काटिन्छ बलि, अब त्यो हुन्छ नि मासुकै कुरा निक्लिन्छ नि टाउको
एउटा छुट्टै माहौल बन्छ यहाँको। यहाँ आइसकेपछि मन्दिरमा टेकिसकेपछि छुट्टै रौनक आउँछ यहाँको।
अनि त्यो टाउको काट्दाखेरि टाउको चाहिँ अरूलाई दिइन्छ अथवा त्यो तलको शरीर चाहिँ त्यो घरमा लिइन्छ भन्ने त्यो के हो त्यो चाहिँ?
यस्तो हो, त्यो पुजारीको हकको हुन्छ त्यो टाउकोलाई होइन, टाउको पुजारीको हकको हुन्छ। हामीलाई चाहिएदेखि हामीले चाहिँ फेरि आफ्नो पैसा दिएर
ए भन्नाले पुजारीले हामीले पैसा दिएर पनि त्यसलाई चाहिँ आफूले पनि लिन मिल्छ है।
लिनुपर्छ। हजुर, उसको हकको कुरा हो त्यो भनेको।
अनि हाम्रो तर्फबाट गएको के के थियो?
टाउको
एउटा राँगा थियो, परेवा।
एउटा पाठो अनि एउटा साठी परेवा।
Okay, thank you so much. हामीलाई यो अवसर जुराइदिनु भयो। काठमाडौँबाट आएर हामीले यो एउटा यस्तो ठाउँमा पनि जसरी गएर दर्शन गर्न पायौँ, यो अवसरको लागि तपाईँ अनि विनय बुढाथोकी दाइ सबैलाई चाहिँ हाम्रो तर्फबाट पनि thank you so much भन्न चाहन्छु।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हामी पनि अहिले यहाँबाट चाहिँ फेरि पनि अब उहाँको सोमको घरमा जाँदैछौँ, अथवा त्यहाँ चाहिँ यो पूजा पश्चात चाहिँ त्यहाँ के के गरिन्छ त्यो माहौल पनि हामीले त्यहाँ देख्नेछौँ। अबको विशेषमा चाहिँ तपाईँलाई सोमजीकै घरबाट चाहिँ तपाईँलाई लिएर जान चाहन्छु। हामी सवारी साधनबाट रक गार्डन सेती नदी किनार हुँदै हामी सोम केसीको घरमा पुग्यौँ र सोम केसीको घरमा पुगे लगत्तै झनै ठुलो झरी पर्न थाल्यो र यही झरी बिचमा पाल टाँकेर यहाँ रमाइलो गर्नतिर लाग्यो। नौमती बाजा सँगसँगै हामीसँग गएका कलाकर्मी सँगसँगै रमाइलो गर्नतर्फ लाग्यो र रमाइलो एकदमै दोहोरीका बिचमा हुन थाल्यो र सोम केसीका घरका परिवारजन, नजिकमा रहेका आफन्तजन, छिमेकी र हामी काठमाडौँबाट गएका कलाकर्मी र हामी त्यहाँ सँगसँगै रहेर रमाइलो गर्नतर्फ लाग्यौँ र नौमती बाजा सँगसँगै दोहोरी चले लगतै एकदमै रमाइलो भइरहेको थियो र भोज भतेर सँगसँगै यहाँ निकै रमाइलो भयो।
सबैले ताली बजाउने।
रुमाल धोएर
अन्धै ढिलो बस्यो कि निर्माया हुँदैछ
पूजाको भोज छेउमै छ भतेर, छेउमै छ भतेर, ज्यान देख्दा त लागेन पतेर, खैरेनी मागे। अन्धै ढिलो बस्यो कि निर्माया हुँदैछ छेउमै छ भतेर, छेउमै छ भतेर, ज्यान देख्दा त लागेन पतेर, खैरेनी मागे।
र यो रमाइलो भए लगतै बेलुकाको समयले डाँडो काटिसकेको थियो। हामी राजधानी फर्किने तयारीमा थियौँ र राजधानी फर्किन लगतै हामीसँग गएका कलाकर्मी र सोम केसीको घर परिवारबाट हामी बिदा हुने अनुमति माग्नतिर लाग्यौँ र घर परिवारले हामीलाई बिदाई गर्यो। ओके, हामी तनहुँको अन्तिम बसाइमा छौँ होइन। हामी अब फर्किँदैछौँ होइन। जसरी सोम सरसँगको कन्ट्याक्ट अथवा विनय दाईसँगको रिलेसन अथवा यहाँ धेरै साथीहरू पनि आउनु भएको छ होइन, यो बसाइलाई चाहिँ अब कसरी टुङ्ग्याउनु हो अथवा यहाँ चाहिँ आइसकेपछि यो घरको बसाइ चाहिँ अब खास कस्तो रिलेसनमा आउनु भएको थियो, अब हामी कसरी जाँदैछौँ?
अब हामीले चाहिँ हाम्रो सोम खत्रीज्यू केही वर्ष अगाडि भनौँ, हामी करिब 5-6 वर्षदेखि सँगै सहकार्य गरिआएका छौँ। उहाँले चाहिँ आफू देशदेखि विदेशदेखि जब देशमा आउनुभयो त्यसपछि हामीले चाहिँ यस्तो कार्यक्रम आयोजना गरेका छौँ। सम्पूर्ण हामीसँग नजिक रहनुभएका मित्रहरूलाई चाहिँ निमन्त्रणा गरेको छु, जसरी पनि आफ्नो चाहिँ अनुकूल मिलाएर आइदिनु होला भन्ने उहाँको आग्रह, उहाँको निमन्त्रणा, उहाँको सम्मानित निमन्त्रणालाई हामीले सहर्ष स्वीकार गरेर यहाँ आयौँ। र जुन खालको एउटा वातावरण उहाँले हामीलाई दिनुभयो, एउटै फ्यामिली जस्तो, जस्तै बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, हामीलाई एउटै छोराछोरी जसरी सोम सरलाई हेर्नु भएको छ त्यसरी नै हामीलाई पनि हेरिदिनु भयो। हामी अति कृतज्ञ छौँ। उहाँहरूले जुन एउटा वातावरण दिनुभयो, यो हामी करिब करिब 24 घन्टाको राउन्ड फिगरमा छौँ। 24 घन्टा साह्रै रमाइलोसँग बितेको हाम्रो अनुभव भएको छ र हामीलाई यो घर छोडेर अहिले गइहालौँ कि भन्ने पनि मनले लागिरहेको छैन, तर बाध्यता छ, जानै पर्ने।
ओके। अनि सोम सरलाई आज जस्तै कि यहाँ सबैलाई बोलाउनु भयो होइन, अब उहाँहरूबाट छुट्दै हुनुहुन्छ, एउटा माहौल अथवा आफूसँग रहेका साथीभाइसँगको नाताले गर्दा आज सबैको मुलाकात पनि भयो, ताकि तपाईँ हाम्रो पनि भेटघाट भएको छ होइन। अनि आजको दिनमा हामी सबै जाँदैछौँ, अनि के भन्न चाहनुहुन्छ त? यो पूजा आराधना सबै सकियो होइन, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त जति पनि मैले यस प्रोग्राममा अर्थात् यो एउटा शुभ कार्यमा निमन्त्रणा गरेको थिएँ, यहाँसम्म कष्ट गरिदिनु भएकोमा यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीहरू एउटा अनलाइनबाट मात्रै नभएर आज एक मुठीमा बाँधिएका छौँ र यसरी एक मुठीमा बाँधिएर भेटघाट भएर एउटा सँगैको सहकार्यलाई अझै मजबुतिलो बनाउन पाउँदा त्यसमा पनि एकदम खुसी महसुस भएको छ। र जस्तै अब विनय सर अब एउटा गुरु नै उसबाट मैले हेर्ने गर्छु उहाँलाई साथमा पाउँदा त्यसमा झन् ज्यादै नै। अनि यस्तै गरी हर दुःख हर सुखमा हामीले अनेकौँ अभियानहरू चलाएर आउँदाखेरि पनि साथ दिनुहुने सबैप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र अब छुट्ने त अब मन त कसलाई हुन्छ र सधैँभरि बसिराखौँ, सँगै भए रमाइलो गरिराखौँ, तर समयले त्यस्तो दिँदैन। समय सबैप्रति अनुकूल छ, सबैलाई एकदम बिजी व्यस्तता, त्यसैमाथि यस्तो मौसम छ, अब टाढाको यात्रा छ, तर पनि तपाईँहरू 24 घन्टा यो ठाउँमा आएर यसरी झरीमा बिताइदिनु अनि यो शुभ कार्यलाई अझै रौनक थपिदिनुमा त्यसमा झन् धेरै म उत्साहित छु र एकदम हजुरहरूप्रति एकदम धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
अनि पूजा म्याम, दिन चाहिँ कस्तो रह्यो? पंचबली जुन हिसाबले हामीले सोचेका थियौँ, जुन हिसाबले सुन्ने गर्थ्यौँ, आँखै अगाडि देखियो, आफै पनि दर्शन गर्न पाइयो होइन, अनि ढोरबाराही मन्दिरको आफै पनि दर्शन गर्न पाइयो। यो दिन कस्तो रह्यो र हाम्रो सोमजीको लागि के भन्न चाहनुहुन्छ?
एकदमै सम्पूर्णलाई धन्यवाद व्यक्त गर्न चाहन्छु, विशेष गरी त सोम सरको परिवारलाई र हामीलाई एउटा परिवार सम्झेर निमन्त्रण गरिदिनु भयो, त्यसमा हामी पनि सामेल हुन पाउँदा एकदमै खुसी लागेको छ र
यहाँको बसाइ चाहिँ कस्तो रह्यो?
एकदमै एकदम रमाइलो, बिर्सिनै नसक्ने क्षण भएको छ।
अनि यार सबैलाई
सधैँभरि यसै गरी साथ पाइरहोस् भन्ने भन्न चाहन्छु फेरि पनि। र
एउटा सबभन्दा खुसीको कुरा चाहिँ के छ भने हामी भेट नभइकन एउटा सामान्य अनलाइन मेसेन्जरको सानो ग्रुपबाट चाहिँ परिचय भएर आज हामी यो घरमा एउटै मतलब कोठाभित्र सँगै रहन पाउनु, एकअर्काप्रति यति नजिक हुन पाउनु र जुन एउटा साथ सहयोग हामीबाट एकअर्काप्रतिको विश्वासहरू बढ्दै गयो, यो नै ठुलो कुरा हो। यो आज धेरै प्राप्ति भएको मैले महसुस गरेको छु। हामी टाढा छौँ जस्तो जुन लाग्थ्यो त्यो होइन रहेछ। अनलाइन मेसेन्जर ग्रुप भनेको पनि वास्तवमा एउटा फ्यामिली हो रहेछ भन्ने कुरा हामीले आज प्रमाणित गरिदिएका छौँ। एउटा कुनै ग्रुपबाट नै हामी स्थापित भएका थियौँ। आज देखिराख्नु भएको छ सम्पूर्णले हामी यसरी एउटै घरमा छौँ, एउटै फ्यामिली जस्तो भएका छौँ। हरेकका सुख दुःखमा हामी एकअर्कालाई पक्कै पनि साथ दिनेछौँ। म आफ्नो तर्फबाट प्रण गर्छु र सम्पूर्ण मेरा मसँग सहकार्य गर्नुहुने मित्रहरूले पनि यो प्रण गर्नुभएको छ। यो विश्वास हामी दिलाउन चाहन्छौँ र धन्यवाद दिन चाहन्छु म सोम सर लगायत बुवा आमा सम्पूर्णलाई। हामीलाई यस्तो एउटा चाहिँ पुण्य कार्यमा सहभागी हुने एउटा अवसर प्रदान गरिदिनु भयो। यो वास्तवमा हामीले एउटा अवसरकै रूपमा ठानेका छौँ। हामीलाई, मलाई त वास्तवमा भन्ने हो भने तनहुँ ढोरबाराहीको मन्दिर भन्ने कुरा केही वर्ष अगाडि मात्रै थाहा भएको, जुन दिन म त्यो ग्रुपमा पुगेको थिएँ र आज यहीँ आउने अवसर प्रदान गरिदिनु भयो। यसका निमित्त म मुरी मुरी धन्यवाद दिन चाहन्छु र सम्पूर्ण सोम सरको परिवारप्रति कृतज्ञता पनि जाहेर गर्न चाहन्छु। र भाइ यसरी जनालय मिडिया पनि हामी सँगसँगै यहाँसम्म सहकार्य गरिदिनु भयो, त्यसका निमित्त जनालय मिडियालाई पनि म मनैदेखि आभार व्यक्त गर्न चाहन्छु।
विशेष गरेर सोम सरलाई हाम्रो तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। यहाँको यात्रा चाहिँ एकदम बेस्ट हो। आफ्नो एक्सपिरियन्स सेयर चाहिँ कसैले गर्न चाहनुहुन्छ? चाहनुहुन्न, सबैलाई ठिकै भयो यो मौसममा। Okay, thank you so much सबैलाई।
हामीहरूकोतिर पनि हामी
ल हामी छुट्छौँ। ल यहाँहरूलाई पनि हाम्रो तर्फबाट पनि thank you so much. ल।